म अहिले यो क्याङ्दी खोलाको फोटो लिँदैछु र पानी फेरि पनि ठुलो पानी पर्न सुरु गरेको छ। यो पानी खोला यति धेरै बढेको छ कि मेरो विचारमा चाहिँ यो अघिल्लो समयको अहिले 2.5 घन्टा अगाडिको समय र अहिलेको हिसाबमा यो खोला चाहिँ कति बढेको छ भन्दा 75% ले चाहिँ पानीको भाग बढेर चाहिँ धेरै ठुलो भएको छ। र अझ चाहिँ अगाडि कति चाहिँ यो बढ्छ भन्ने कुरो चाहिँ यकिन मलाई छैन। र पानी फेरि ठुलो वर्षा भइरहेछ। यो खोलाको नाम चाहिँ क्याङ्दी खोला हो। र यो खोला कहाँबाट चाहिँ सुरु हुन्छ आउँछ भन्दाखेरि स्याङ्जाको कोलमा डाँडादेखि यो खोल्साबाट चाहिँ सुरु भएको यो खोला हो। यो खोलाको नाम क्याङ्दी खोला। यहाँबाट चाहिँ यो क्याङ्दी खोला चाहिँ कहाँ पुग्छ, यो सेती गण्डकीमा चाहिँ मिसिन्छ। पानी अघि अलि सानो सानो थियो, अहिले अलिक पानीको मात्रा बढेको छ। आज चाहिँ पानी त्यसरी नै पानी परेको छ। यो पानीले चाहिँ के गर्छ भन्ने कुरा अहिले हाल थाहा छैन। अहिले चाहिँ समय दिनको 2 बजेको छ। भिमाद नगरपालिका 8 बारबेसी क्षेत्रमा पानी चाहिँ त्यसरी परिरहेछ अहिले। र गडाङगुडुङ पनि धेरै गरिरहेछ, असिना पर्ला जस्तो भइरहेछ। एक त यतिको पानीले चाहिँ मकैलाई राम्रै भइरहेछ, खै अलिक बढी नै पानी आउला जस्तो छ। हेर्दै जानु पर्यो के कस्तो हुन्छ, हजुरहरूलाई म देखाउँदै जानेछु। पानी पर्दाखेरि अलिक टाढाको दृश्य अलिक छुट्याउन चाहिँ सेतो सेतो देखिँदो रहेछ। मलाई के कस्तो आकाशमा के भइरहेछ। अहिले पानीको मात्रा अलिक झनै धेरै बढेको छ र एउटा दुइटा असिना पनि परिरहेको छ। यहाँ चाहिँ भिडियोमा चाहिँ असिना चाहिँ देखिएको छैन, तर डडङ डडङ गरिरहेको छ, पिन बजिरहेको छ। अलिक परको दृश्य हेर्दाखेरि पुरै सेतो नजर सेतो देखिरहेको छ। यसको मतलब पानी धेरै ठुलो चाहिँ पानी परिरहेको छ। ओ असिना परिरहेको छ, अहिले डङडङ गरिरहेको छ, एउटा दुइटा असिना झरेको छ। यो फोटोमा चाहिँ देखिएको छैन, अब पछि चाहिँ असिना धेरै भयो भने फेरि खिचेर जोड्नु पर्ला। पानीको मात्रा पनि बढिरहेको छ, असिना परिरहेको छ। अलिक टाढाको दृश्य हेर्दाखेरि पुरै सेतो देखिएको छ, पानी ठुलो परिरहेको छ।
अहिले बेलुकीको 4 बजेको छ। यति बेला केही पानी चाहिँ साम्य भएको छ, तर यस अघि आधा पौने एक घन्टा अगाडि धेरै ठुलो हावापानी असिना परेर चाहिँ धेरै क्षति पारेको गरेको छ। पानी पनि ठुलो परेको छ। अब यसै क्रममा चाहिँ अब अन्त के के भयो देख्न पाएको छैन। तर मेरो चाहिँ यो पसलको चाहिँ सटरै उडाइदियो कि अलिकति सटर होइन, सटर माथिको चाहिँ कभर उडाइदिएको छ। यो दृश्य यस्तो पसलको चाहिँ सटर यस्तो बनाइदिएको छ। सातो गयो, टिन सिन उडाइदिएला भन्ने डर लागिरहेको छ। करिब 2.5 2 घन्टाको बर्सातपछि यस्तो दृश्य भइरहेको छ। फाँटमा खेतहरूमा पानीले जलमल्ल भइरहेछ। खोला पनि बढेको छ। अब खोलाको दृश्य पनि म देखाउँछु। पानी ठुलो पर्यो। यो चाहिँ मकै खेतीलाई चाहिँ असर पुर्याएको छ। चाहिएको भन्दा बढी पानी आएर मकैको डालीहरू भाँचेको छ। त्यो चाहिँ म भिडियो गर्न सकेको छैन। हजुरहरूले देख्नु भएको छ यो जलमग्न भइरहेछ फाँटैमा। यो चाहिँ हाम्रो यो पर्यो भिमाद नगरपालिका 8 बारेबेसी क्षेत्र हो। यसमा चाहिँ पानीले जतातता जलमग्न भएर भल बगिरहेको छ। पानी ठुलो ठुलो बगिरहेको छ। मकैको चाहिँ मकै खेतीको दृश्य अलिकति आएको छ, त्यहाँ पनि पुरा पानी भरिएर जलमग्न भएको छ। म अहिले यो क्याङ्दी खोलाको फोटो लिँदैछु र पानी फेरि पनि पानी ठुलो पानी पर्न सुरु गरेको छ। यो पानी खोला यति धेरै बढेको छ कि मेरो विचारमा चाहिँ यो अघिल्लो समयको अहिले 2.5 घन्टा अगाडिको समय र अहिले चाहिँ अहिलेको हिसाबमा यो खोला चाहिँ कति बढेको छ भन्दा 75% ले चाहिँ पानीको भाग बढेर चाहिँ धेरै ठुलो भएको छ। र अझ चाहिँ अगाडि कति चाहिँ यो बढ्छ भन्ने कुरो चाहिँ यकिन मलाई छैन। र पानी फेरि ठुलो वर्षा भइरहेछ। यो खोलाको नाम चाहिँ क्याङ्दी खोला हो। र यो खोला कहाँबाट चाहिँ सुरु हुन्छ आउँछ भन्दाखेरि स्याङ्जाको कोलमा डाँडादेखि यो खोल्साबाट चाहिँ सुरु भएको यो खोला हो। यो खोलाको नाम क्याङ्दी खोला। यहाँबाट चाहिँ यो क्याङ्दी खोला चाहिँ कहाँ पुग्छ, यो सेती गण्डकीमा चाहिँ मिसिन्छ केही तल गएपछि। यति भन्दै म वीर श्रेष्ठ बिदा चाहन्छु र अरू।